नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले काठमाडौँ महानगरपालिकाको दिगो विकासका लागि योजनाबद्ध ढंगले अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार आयोजित विजयादशमी, दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा प्रतिनिधि सभा सदस्य सिंहले नीतिगत व्यवस्थाका आधारमा काम गरे मात्र सफलता प्राप्त गर्न सकिने बताउनु भएको हो।
काठमाडौँ महानगरपालिकाले एउटा यस्तो नीति र कार्यक्रम बनाउनु पर्यो ताकि यो चाहिँ डम्पिङ साइटमा कम से कम यो चाहिँ के छ भन्दाखेरि मिनिमम यो चाहिँ एकदम थोरै अमाउन्ट मात्रै चाहिँ यो चाहिँ डम्पिङ साइटमा चाहिँ पुर्याउन सक्ने, अरू सब रियुज, रिसाइकल, यो चाहिँ के छ भन्दाखेरि मोरमा चाहिँ परिणत गर्ने।
काठमाडौँ महानगरपालिकामा कार्यरत सफाई कर्मचारीहरूको संगठन नेपाल सफाई श्रमिक संघले आयोजना गरेको सो कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सामूहिक एकता तथा आपसी सद्भावबाट मात्र निर्दिष्ट लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। जनप्रतिनिधि तथा कर्मचारीहरू बीचको ऐक्यबद्धताबाट मात्र समृद्ध महानगर निर्माणमा सफलता प्राप्त गर्न सकिने प्रमुख शाक्यको भनाइ थियो।
हामी एक अर्कालाई दोषारोपण गरेर काममा बाधा अर्चन होइन, एक अर्कालाई सहयोग गरेर कामलाई सम्पन्न गर्न त्यो क्षमता पनि हामी राख्छौँ। हामी विवेकशील छौँ। त्यसमा पनि काठमाडौँ देशको राजधानी, राजधानीवासी भएको नाताले हामी सचेत पनि छौँ, सतर्क पनि छौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरवासीको इच्छा अनुसार महानगर समृद्ध बनाउन जनप्रतिनिधि तथा कर्मचारीहरू प्रतिबद्ध रहेको बताउनुभयो।
सहकार्य बिना हामी अगाडि बढ्न सकिँदैन। हरेक कुराको इन्फर्मेसन बिना पनि हामी अगाडि बढ्न सक्दैन। सबै कुरा भनेको इन्फर्मेसन हो। इन्फर्मेसन भएन भने काठमाडौँ महानगरपालिकामा के भइरहेछ भन्दाखेरि थाहा छैन भन्ने बाहेक केही पनि हुँदैन। त्यसकारण पहिलो कुरा भनेको इन्फर्मेसन नै हो।
कार्यक्रममा ओडाका प्रतिनिधिहरू सहित महानगरका अधिकारीहरूको उपस्थिति रहेको थियो।